दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सल्यानको कपुरकोटमा जीप दुर्घटना, 8 जनाको मृत्यु, मृतक 8 जनाकै शनाखत। निर्वाचन आचार संहिता आज मध्यरातदेखि लागू हुने। सीट बाँडफाँडको प्रस्ताव शीर्ष तहमा पेश, अन्तिम टुङ्गो लगाउने प्रयास जारी। कंग्रेस कार्यालयमा शेखर पक्षका नेताहरू धरनामा। शङ्ख घण्ट बजाउँदै राप्रपा र रविन्द्र मिश्र पक्षको एकता। चुनावपछि पहिलो पार्टी बन्छौँ भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। तराजु छोडेर हलो बोक्न मलाई केही लाज छैन भन्दै रविन्द्र मिश्रको टिप्पणी। नागरिकता विधेयकबारे भ्रम फैलाइएको अधिवक्ता रामनारायण बिडारीको भनाई। कमेडियन हिमेश पन्तले रवि लामिछानेको पार्टीबाट चुनाव लड्ने। खाद्यले बिक्री गर्न थाल्यो खसी च्याङ्रा, किलोको कति पर्छ त खसी च्याङ्रा, यसको बारेमा पुरै जानकारी। विश्वविख्यात स्की आरोही हिलारी नेल्सन मृत अवस्थामा भेटिन्। अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री ट्रुडो काठमाडौँमा। सुनको मूल्य बढ्यो, चाँदीको भने घट्यो। र 3 कम्पनीले मागे 2 अर्बभन्दा बढीको आइपिओ निष्कासनको अनुमति। अब पुरा समाचार। सल्यानको कपुरकोटमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ र 8 जनाकै शनाखत भएको छ। मृत्यु हुनेमा कपुरकोट गाउँपालिका 6 जलवाङका 21 वर्षीय चालक जितबहादुर बोहरा, 37 वर्षीय धर्मा ओली, 40 वर्षीय टोपबहादुर ओली, 11 वर्षीय वसन्त ओली, 30 वर्षीय सुरेश खत्री, 70 वर्षीय खुमलाल ओली, 55 वर्षीय कुमारी ओली र 35 वर्षीय ललित ओली रहेको बताइएको छ। उनीहरू सबैको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता सन्तोष खनालले जानकारी दिनुभयो। मृत्यु हुने सबै एउटै गाउँका बासिन्दा रहेको बताइएको छ। बाँकेको ढकेरीबाट बिहेको भोज खाएर फर्कँदै गर्दा रा 1 ज 563 नम्बरको जीप सल्यान कपुरकोट 3 मूलपानीमा बिहान 3 बजे दुर्घटना भएको थियो। दुर्घटनामा सख्त घाइते भएका कपुरकोट गाउँपालिका 6 जलबाङका 35 वर्षीय तिलक ओली रहेका छन्। उनको उपचार दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। जीप 150 मिटर तल खसेको छ। जीपमा 9 जना सवार रहेको जनाइएको छ। सल्यान जीप दुर्घटनामा मृत्यु हुने सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आज मध्यरातिदेखि आचार संहिता लागू गर्ने भएको छ। 2079 भदौ 13मा आयोगले जारी गरेको निर्वाचन आचार संहितामा संघीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिका सदस्यलाई चुनाव प्रचार प्रसारमा बन्देज गरिएको छ। आचार संहिता अनुसार प्रधानमन्त्री र मन्त्री, प्रदेशका मुख्यमन्त्रीदेखि स्थानीय तहको कार्यपालिकाका पदाधिकारीले कुनै दलको पक्ष विपक्षमा प्रचार प्रसार गर्न पाउने छैनन्। आफू उम्मेद्वार भएको ठाउँमा भने प्रचार गर्न जान पाउनेछन्, तर सरकारी स्रोत साधनको प्रयोग गर्न पाउने छैनन्। यो व्यवस्था अनुसार अहिले पदमा रहेका व्यक्तिहरू आफू उम्मेद्वार भएको अवस्था बाहेक अन्यत्र प्रचार प्रसार गर्न जान नपाउने जनाइएको छ। संवैधानिक पदाधिकारीहरू कुनै दल वा उम्मेद्वारहरूको पक्ष वा विपक्षमा लाग्न र प्रचार प्रसारमा संलग्न हुन नपाउने व्यवस्था छ। उनीहरूले आफ्नो कार्यालय र आवास कुनै पनि उम्मेद्वारहरूलाई प्रयोग गर्न दिन नपाउने उल्लेख छ। आचार संहिताले सरकारी कर्मचारीलाई कुनै दलको पक्ष वा विपक्षमा लाग्न निषेध गरेको छ। कार्यशाला, गोष्ठी, सभा, सम्मेलन लगायतका कार्यक्रम गर्न नपाउने जनाइएको छ। सत्ता गठबन्धनको कार्यदलले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सीट बाँडफाँड प्रस्ताव शीर्ष नेता समक्ष पेश गरेको छ। कार्यदलको प्रस्तावलाई अब शीर्ष नेता मार्फत टुङ्गो लगाइनेछ। कार्यदलका एकजना सदस्य एवं जसपाका प्रवक्ता मनिष सुमनले केन्द्र र प्रदेश दुवैतिरको सीटको टुङ्गो लगाएर शीर्ष नेता समक्ष प्रस्ताव पेश गरेको जानकारी दिनुभयो। सीट बाँडफाँड टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको जनाइएको छ।
टिकट वितरणमा अन्याय भएको भन्दै नेपाली कंग्रेसको डाक्टर शेखर कोइराला पक्ष पार्टी केन्द्रीय कार्यालय सानेपामा धरनामा बसेका छन्। पार्टी कार्यालय अगाडि मौन धरनामा बसेका उनीहरूले एक घण्टासम्म बस्ने बताएका छन्। मक्सिर 4 मा हुने प्रतिनिधि सभा र सानेपामा धरनामा बसेका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्ष तथा समानुपातिक तर्फको उम्मेद्वारमा सिफारिस भएका र उम्मेद्वार बन्न आकांक्षा राखेका नेताहरू धरनामा बसेका हुन्। धरनामा शेखर कोइराला र उनका पक्षका शीर्ष नेताहरू भने सहभागी नरहेको जनाइएको छ। सभापति शेरबहादुर देउबा पक्षले टिकट वितरणमा अन्याय गरेको भन्दै शेखर पक्ष आन्दोलनमा उत्रिएको हो। उनीहरूले आफूहरूको धरना समान अवसर र न्यायका निम्ति रहेको बताएका छन्। विवेकशील साझा पार्टीका निवर्तमान अध्यक्ष रविन्द्र मिश्र नेतृत्वको समूह राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकता भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा कार्यक्रममा राप्रपा र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण पक्षधर बीच एकता घोषणा भएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र मिश्रले एकता घोषणा पत्रमा हस्ताक्षर गर्नुभयो। उक्त घोषणा अनुसार मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनुहुनेछ भने मिश्रसँगै आएका अरू नेताहरूको कार्य सम्पादन समिति पदाधिकारी र केन्द्रीय समितिमा समायोजन एक हप्ताभित्रमा लिङ्गदेन र मिश्रले टुङ्ग्याउने बताइएको छ। त्यस्तै प्रदेश र अन्य तहको समितिको समायोजन गर्नका लागि 4 सदस्यीय कार्यदल बनाइएको छ। एकता घोषणाका क्रममा बटुकहरूले स्वस्ति वाचन गर्नुका साथै शङ्ख र घण्ट बजाएका थिए। एकता घोषणा कार्यक्रममा राप्रपा नेताहरूसँगै मिश्रले भने पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्नुभएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी चुनावबाट आफ्नो पार्टी पहिलो बन्ने दावी गर्नुभयो। रविन्द्र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण पक्षधरसँगको एकता घोषणा कार्यक्रममा नागरिकले विश्वासिलो विकल्प खोजिरहेको र राप्रपा विकल्प रहेको दावी गर्नुभयो। राप्रपाले धेरै सिट ल्याउने मात्र होइन, पहिलो सिट ल्याउँछ। उहाँले भन्नुभयो, मतदाताले विश्वासिलो विकल्प खोजिरहेको छ, विकल्प खोजिरहेको मतदाताको नजरमा राप्रपा परेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहले निर्वाचित हुन्छन् भन्ने कसैले नसोचेको भन्दै लिङ्गदेनले राप्रपाको पनि त्यस्तै अवस्था हुने दावी गर्नुभयो। राप्रपाले विगतमा गलत व्यवस्थापनका कारण पटक पटक हारेकाले नेता कार्यकर्तामा हीन मानसिकता देखिएको पनि उहाँले बताउनु भएको छ। लिङ्गदेनले पार्टीका नेता र कार्यकर्तालाई चुनाव क्षेत्रमा जान र उम्मेदवारी घोषणा गर्न पनि आग्रह गर्नुभएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टी एकताका लागि नाम र चुनाव चिन्हमा अल्झिन नहुने बताउनुभयो। बुधबार राप्रपा र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण समूहबीच भएको एकता घोषणा कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, नाम र चुनाव चिन्हमा अल्झिएर केही हुन्न भनेर हलो बोक्ने निर्णय गरे उहाँको भनाइ छ। राप्रपासँग एकता हुने भएपछि केही साथीले तराजु छोडेर हलो बोक्ने निर्णय गरेको भन्दै ठट्टा गरेको भन्दै मिश्रले हलोले 60% नेपालीको प्रतिनिधित्व गर्ने बताउनुभयो। मिश्र अध्यक्ष रहेको विवेकशील साझा पार्टीको चुनाव चिन्ह तराजु थियो, राप्रपाको भने हलो छ। 60% नेपालीको प्रतिनिधित्व गर्ने हलो बोक्न मलाई केही लाज छैन उहाँले भन्नुभएको छ। पार्टी एकता गर्दा दुई अध्यक्ष प्रणाली उपयुक्त नहुने भन्ने नेकपा एकता हुँदा र अन्य दलको एकताका क्रममा देखिएको भन्दै आफूहरू नयाँ प्रणालीमा गएको मिश्रले बताउनुभयो। हरेक पार्टीमा द्वन्द्व हुने भन्दै मिश्रले तर नेतालाई बलियो बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय सभाका पूर्व सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले भारतीय र तिब्बती मूलका नागरिकले नेपाली नागरिकता पाउन लागेको भन्दै भ्रम फैल्याइएको बताउनुभयो। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको विद्रोही पक्षले आयोजना गरेको नागरिकता विधेयक भ्रम र यथार्थ सम्बन्धी अन्तर्क्रियामा मुख्य वक्ता रहनुभएका बिडारीले नागरिकता विधेयक राष्ट्रिय हित विपरीत नभएको तर्क गर्नुभएको हो। नागरिकता विधेयकको पृष्ठभूमिबाट वक्तव्य सुरु गर्नुभएका बिडारीले भन्नुभएको छ, 2045 सालमा नागरिकता पाउनेको छोरो अहिले 35 वर्ष पुग्यो। बुबा नेपाली नागरिक हुने तर छोराछोरी अनागरिक हुने यस्तो पनि कहीँ हुन्छ? जन्मसिद्धका छोराछोरीलाई तत्काल नागरिकता दिनुपर्छ। एनआरएनको बारेमा बुहारीको विषयमा सोच्दै गरौँला उहाँको भनाइ छ। माओवादी केन्द्रको धारणा अन्य देशकी बुहारीलाई नागरिकता दिनका लागि केही वर्ष समयावधि राख्नुपर्छ भन्ने रहेको भन्दै बिडारीले भन्नुभयो, तर जन्मसिद्ध सन्तानलाई तत्काल नागरिकता दिनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ उहाँको भनाइ छ। नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले बेइमानी गरेको उहाँले आरोप लगाउनुभयो। कमेडी च्याम्पियन हिमेश पन्तले धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको चुनाव लड्ने बताइएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस गरेको हो। उहाँको घर पनि सोही निर्वाचन क्षेत्रमा पर्छ। पार्टीको धादिङ जिल्ला समितिले केन्द्रमा सिफारिस गरेपछि पन्त उम्मेद्वार बन्नुभयो। मक्सिर 4 गते संसदीय निर्वाचन हुँदैछ। टिभी रियालिटी सो कमेडी च्याम्पियनका विजेता समेत रहनुभएका पन्त अभिनीत फिल्म बर एन्ड वधु प्रदर्शनको तयारीमा छ।
सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी, बोक्रा र च्याङ्राको बिक्री सुरु गरेको छ। बुधबार बिहान 9 बजेदेखि कम्पनीको थापाथली स्थित बिक्री केन्द्रबाट सहुलियतको जिउँदो खसी, बोका र च्याङ्रा बिक्री सुरु गरिएको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभएको छ। कम्पनीले जिउँदो च्याङ्राको प्रति किलो मूल्य 1260 र खसी बोकाको मूल्य 680 रुपैयाँ प्रति किलो तोकेर त्यसमा प्रति किलो 10 रुपैयाँ छुट दिएको जनाएको छ। छुटपछि खसी र च्याङ्राको खुद्रा बिक्री मूल्य क्रमशः 670 रुपैयाँ र 1250 रुपैयाँ प्रति किलो हुने कम्पनीले जनाएको छ। यसपटक 3000वटा खसी बोका किन्ने लक्ष्य राखे पनि त्यसलाई अहिले करिब 2400वटा खरिदको प्रक्रिया पूरा भएको र आवश्यक परे थप खरिद गर्ने कम्पनीले जनाएको छ। यसपटक दार्चुलाबाट 206वटा च्याङ्रा ल्याइएको कम्पनीले जनाएको छ। मनास्लु हिमालमा गत सोमबारदेखि हराइरहेकी विश्वविख्यात स्की आरोही हिलारी नेल्सनको शव फेला परेको छ। अमेरिकी नागरिक नेल्सन आज बिहान मृत भेटिएकी हुन्। मनास्लु हिमालमा स्की गर्ने क्रममा उनी भीमाथाङ क्षेत्रबाट हराएकी थिइन्। उनी हराएपछि खोजीका लागि शेर्पाहरूको टोली परिचालन गरिएको थियो। उनीहरूले शव भेटेको खबर गरेपछि हेलिकप्टर पठाइएको छ। हेलिकप्टर मार्फत उनलाई गोर्खाको सामागाउँ हुँदै काठमाडौँ ल्याइने जनाइएको छ। अमेरिकी विदेश मन्त्रालयको विश्वव्यापी सार्वजनिक मामिला हेर्ने कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ ट्रुडो नेपाल भ्रमणमा आउनु भएको छ। आज बिहान काठमाडौँ आइपुग्नु भएकी ट्रुडो 12 दिनसम्म एसियाली मुलुकहरूमा रहने जनाइएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार ट्रुडोले नेपालमा दुष्प्रचार विरुद्ध विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ। अमेरिकाले अफगानिस्तानमा सामाजिक समता, मिडिया फ्रिडम र जलवायुका विषयमा गरेको सहयोगलाई चीन र रुसले दुष्प्रचार फैलाएको आरोप लगाएको छ। नेपाल भ्रमणका क्रममा सहायक विदेश मन्त्री ट्रुडोले भ्रमपूर्ण समाचार र लोकतन्त्रमा सञ्चार माध्यमको भूमिकाबारे राउन्ड टेबल अन्तर्क्रिया गर्ने बताइएको छ। साथै अल्पसंख्यक समूहका अभियन्ता र सञ्चार क्षेत्रका व्यक्तिसँग भेट्ने कार्यक्रम छ। नेपालपछि ट्रुडो युएई, उज्बेकिस्तान र किर्गिस्तानको भ्रमणमा निस्कने कार्यतालिका छ। 12 दिने भ्रमणका लागि बुधबार काठमाडौँ आइपुग्नु भएको हो। नेपालपछि ट्रुडो युएई, उज्बेकिस्तान र किर्गिस्तानको भ्रमणमा जाने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 200 रुपियाँले बढेको छ भने चाँदीको मूल्य 5 रुपियाँले घटेको छ। बुधबार छापावाल सुनको प्रति तोला मूल्य 91,600, तेजाबी सुनको मूल्य 91,100 र चाँदीको मूल्य 1,145 रुपियाँ प्रति तोला तोकिएको छ। छापावाल सुनको प्रति तोला मूल्य 91,400 र तेजाबी सुन 90,900 रुपियाँमा कारोबार भएको थियो। मंगलबार चाँदी प्रति तोला 1,150 रुपियाँमा कारोबार भएको थियो। र तीनवटा कम्पनीले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ का लागि धितोपत्र बोर्डसँग अनुमति माग गर्दै आवेदन दिएका छन्। दुईवटा हाइड्रोपावर र एउटा उत्पादनमूलक समूहको सिमेन्ट उद्योगले आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाउँदै बोर्डमा आवेदन दिएका छन्। तीन कम्पनीको 2 अर्ब 14 करोड 71 लाख 56 हजार 800 रुपैयाँ बराबरको 2 करोड 14 लाख 71 हजार 568 किता साधारण सेयर निष्कासन गर्ने अनुमति माग गरेका हुन्। नेपाल धितोपत्र बोर्डका अनुसार मोदी इनर्जी लिमिटेडले 72 करोड 50 लाख रुपैयाँ बराबरको 72 लाख 50 हजार किता साधारण सेयर निष्कासनको अनुमति माग गर्दै बोर्डमा आवेदन दिएको हो। 31 भदौमा बोर्डमा आवेदन दिएको कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल रहेको छ। त्यस्तै सिमेन्ट उद्योग सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले 1 अर्ब 23 करोड रुपैयाँ बराबरको 1 करोड 23 लाख किता साधारण सेयर सार्वजनिक निष्कासन मार्फत बिक्री गर्नका लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीले 4 असोजमा आइपिओ निष्कासनका लागि आवेदन दिएको नेपाल धितोपत्र बोर्डले जनाएको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइभीएलएस क्यापिटल लिमिटेड रहेको जनाइएको छ। 22 भदौमा माइखोला जलविद्युत कम्पनीले पनि 19 करोड 21 लाख 56 हजार 800 रुपैयाँ बराबरको 19,21,568 किता साधारण सेयर निष्कासन गर्ने अनुमति माग गर्दै बोर्डमा आवेदन दिएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यी तीन सहित बोर्डमा आइपिओ निष्कासनको अनुमतिको पर्खाइमा रहेका कम्पनीको संख्या 35 रहेको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।